हेटौँडामे अयली ने तऽ मन खराब भऽ गेलै, तऽ पानी चढ़ल हॉस्पिटलमे भर्ना रहलै कैले, एक बोतल पानी चढ़लै। वहाँसँ फेर एक ठिमन आरो अयली तऽ वहाँ पानी अथी दाँती उती लागि गेल छलै। आब नहि। सिरसिया नदीके पानी बहुत फोहर अबै छै, वहाँके आदमीके पानी पियल नहि जाइ है, रहल नहि जाइ है। ओहिके लागि हमसब यहाँ आयल छी आन्दोलन करै सिरसिया नदीके पानी लागि।
हाँ?
वीरगंजसँ रक्सौलसँ आइ सिरसिया नदीके पानी से।
कितना दिन हो गए?
माया मन्दिर यहाँ छ नि, तुलसीश्वर यहाँ हामीहरू सुरु खुट्टा सुनिसकेछ, जुनले हामीले गर्दाखेरि यहाँ हाम्रो खुट्टा सुनिसकेको छ।
आइ 11 दिन।
11 दिन हिँड्नुभयो तपाईँले?
हजुर, ठ्याक्कै 11 दिन भयो। हामी वीरगन्जबाट।
कहाँबाट हिँड्नु भएको?
हाम्रो खास भनेको त्यहाँको नदी छ नि, जुन सिर्सिया नदी, अनि त्यो सिर्सिया नदीमा हामीलाई के भन्छ, जुन जन जस्तो हुन्छ नि, किरा मकुराहरू हुन्छ नि, केही छैन त्यो नदीमा, जहरिला पानी भएछ। अनि त्यहाँनिर खाने बेलामा जम जस्तो हुन्छ नि बाख्राहरू, त्यो खाएपछि अलि नसा जस्तो हुन्छ, ढल्छ क्या। अनि हात पनि हाल्दाखेरि फ्रेक्सन जस्तो हुन्छ, त्यो बढी केमिकल भयो त्यसमा।
ए अनि त्यसलाई के सफा गर्नुपर्ने?
हामीलाई माग गरिदिनु पर्यो, सफा गरिदिनु पर्यो, सरकारले हामीलाई मुक्ति गरिदिनु पर्यो। हामीलाई त्यहाँको बर बिरामीहरू पर्छ, त्यही नदीको पानीले गर्दाखेरि नराम्रो भइरहेछ।
त्यसै
कति कति गाउँमा त्यो नालाहरूको पानीले गर्दाखेरि कतिजना बिरामी परिरहेछ, कतिजना नुलो नाङ्ग्रो भइरहेछ। त्यो हामीलाई बरु सहयोग गरिदिनु पर्यो। हामीले जसरी अब ठाउँ ठाउँमा हुन्छ नि, हामीहरू घरबाटै बोकेर आएको सामानहरू जहाँ ताजा ताजा जान्छ नि। हामी खास गरी यो सिर्सिया नदीको खबर पाएपछि हामीहरू त्यहाँ गयो। हामीहरू धेरैजना छ, सबै गाउँ गाउँको छ, सबैजना त्यहाँ गएर हामीलाई अब यो जस्तो सिर्सिया नदीको उपचार भएर के भन्छ, हाम्रो पानी फोहोर भयो, ज्यादा केमिकलहरू भयो मिसियो। अनि हाम्रो जम जस्तो हुन्छ, जसरी बाख्रा पाठुरा भयो खान जान्छ, तिनीहरू ढल्छ, पानी छुँदाखेरि केमिकल जस्तो हातमा आउँछ। अनि धेरै फेरिसन भयो त्यहाँनिर। अनि जम त जस्तो पानीहरू छ नि, जस्तो गाउँघरमा गयो त्यही नालाको पानीहरू जान्छ, खान्छ, केटाकेटीहरूले पनि त बिरामी पर्छ, कति लुङ्गो नाङ्ग्रो भइरहेछ, कति बिमारी भइरहेछ। तिनीहरूलाई हामीलाई सहयोग गरिदिनु पर्यो हजुरहरूले। हामीहरू अब बाटोमा रिङ्गाटा लाग्दै उग्दै बस्दै उठ्दै, अब जहाँ हाम्रो जहाँ रात पर्थ्यो 8 बज्थ्यो, कति बेला 12 बज्थ्यो, 9 बज्थ्यो, यसरी जहाँ हाम्रो धर्मशालाहरू हुन्थ्यो नि त्यहाँ उहाँको वाडा कार्यमा हामीहरू गएर सहयोग मागेर हामीहरू बास बस्थ्यो। अनि त्यहाँ आफै गएर बसेर खाना पकाएर हामीहरू हिँड्थ्यो त्यहाँबाट। हाम्रो यति जनता भएपछि अब जब हामी जानै यहाँनिर आएपछि हामीलाई के को डर, मरे पनि बाँचे पनि हामीले त सहयोग गरेर हिम्मत गरेर आएको हो नि। अब तत्कालकै हामीलाई नदिएन बेला सबै सफा गरिदिनु पर्यो, हामीलाई उत्पाद गरिदिनु पर्यो। जसरी हामी गाउँघरमा बिरामी पर्छ, हामी कहाँ कहाँको मान्छे हामी त्यहाँ गयो होइन। हाम्रो घर कता रघुनाथपुर के भन्छ धनुषा जिल्लातिर पर्यो, हामी 12 नम्बर वार्डको हो। अनि त्यहाँबाट हामी थाहा पाएर हामी आएको।
सिरसिया नदीको पानी फोहोर पानी छ। यो कति कता केमिकल त्यहाँ फ्याक्ट्रीवाला सबै डालै छ। फ्याक्ट्रीको पानी नदीमा जान्छ, त्यही सबै मालजाल पानी पिने मर्ने हालले छ।
कति दिन हिँड्नुभयो वीरगन्जबाट?
यो 11 रोज।
11 दिन।
वीरगन्जदेखि आएको हो, आज 11औँ दिन हो।
अनि कसरी आउनुभयो? कहाँ कहाँ कुन कुन ठाउँबाट बास बस्नुभयो, कसरी आउनुभयो ल भन्नु त अलिकति।
हामी वीरगन्जदेखि हेटौडा, हेटौडादेखि भरतपुर, भरतपुरबाट यता यो के भन्छ मुगलिन हुँदै काठमाडौँ आइपुगे। आज 11औँ दिन हो।
ए अनि कहाँ खाने, कसरी खानुभयो, कहाँ सुत्नुभयो,
बाटो यो सबै हामीहरू अब कुनै ठाउँमा सरकारी स्कुल हुन्थ्यो, उहाँलाई आग्रह गरेर सरकारी स्कुलमा बसिन्थ्यो। कुनै ठाउँमा यो वनको अफिसहरू हुन्छ नि, त्यो अफिसहरूमा बसिन्थ्यो। धेरै जसो ठाउँमा त अब खाली ठाउँ चौरहरू हुन्छ, त्यस्तो ठाउँमा पनि बसिन्थ्यो। यसरी गरेर अनि खानापिना पनि हाम्रो यो हामीले आफै पकाउने, अनि यो सबै स्रोत साधन आफै जुटाएर यसरी हामी आएको।
अनि कतिको?
11 दिनको हिँडाइ आफै बुझ्न सक्नुहुन्छ। बाटोमा घाम, कहिले पानी, बर्सात, कहिले अस्ति असिना पनि हामीलाई भेटेको थियो। अब त्यस्तो एकदमै जोड पर्दा पानी परिरहेछ भने हामीलाई दुई तिन ठाउँमा त ट्रकको मुनि लुक्नु पर्यो। यसरी अब हामीसित सीमित स्रोत साधन भात छ, तरकारी छ, अन्य कुराहरू छैन, केही पाउँदा पनि पाउँदैन बास बस्ने ठाउँमा। यसरी अब हाम्रो अभियानका एकजना छ, हेटौडा नजिकै बिमार परेको थियो, हामी त्यसलाई हेटौडा अस्पतालमा उपचार गरायौँ। फेरि पर्सा आउँदाखेरि 3जनाको ब्लड प्रेसर डाउन भयो, फेरि हामी डक्टरलाई बोलाएर उपचार गरायौँ, औषधि लिए। यसरी विभिन्न दुःखहरू।
सामना गर्दै हामी अझै त 6-7 जना फर्कियो।
ए।
फर्कियो, अहिले 25-26 जना छ। त्यसमा एकजना बिमार परेको, फेरि उसलाई उपचार गराएर अहिले सँगै छ।
ए।
अर्को 3 जना पनि ब्लड प्रेसर डाउन भएको पनि सँगै छ। हामीहरूको 4 बुँदे माग छ, जसमा सबभन्दा प्राथमिकतामा बारा पर्सामा जुन सिर्सिया नदी छ त्यसलाई प्रदूषण मुक्त गराउने, त्यहाँका जति कल कारखानाहरू छ सबैको प्रदूषण त्यसै नदीमा गइरहेछ र आजको दिन त्यो यस्तो अवस्था आइसकेको छ कि त्यसमा हात राख्यो भने छाला पर्छ। त्यसलाई प्रदूषण मुक्त बनाउन हामी यो पहिलो हाम्रो यो अभियानको पहिलो माग हो। दोस्रो, यसमा भूमिहीनहरू पनि छ। सरकारले त विभिन्न षड्यन्त्रहरू बनाए, तर भूमिहीनलाई अहिले पनि जग्गा उपलब्ध गराएको छैन। त्यो पनि हाम्रो उनीहरूले जग्गा उपलब्ध गराउनु पर्ने, त्यो हाम्रो दोस्रो माग।